मनपाको अलिअलि सुप खाइयो हामीले। खायो कि खाएन केटा?
खायो, खायो।
हो।
मुत पनि खायो होला। हग्यो पनि होला।
यो जङ्गल चाहिँ बबालै छ है यहाँ माथितिर है, देखिने जग्गा। र धेरै समयको बाद आज चाहिँ हामी खोला आइएको छ। यहाँ खोला पनि यो बर्खाको दिन हो, एकदमै यहाँनिर नुहाउनुको लागि मात्रै आएछ, पौडी खेल्ने चाहिँ होइन है। हाम्रो इमरान र रोहित छ है त, र त्यसमा म छु है। नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि श्रवण गोलोक युट्युब च्यानलमा। म श्रवण फेरि तपाईँ समक्ष धेरै लामो समयको बाद है नयाँ भ्लगको साथ उपस्थित भएको छु। र आजको भ्लग हेर्नुहोस् र कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् दया गरी। र अब चाहिँ हामी हरेङ खोला आएको छौँ र नुहाउनुको लागि, र यहाँको तपाईँलाई अपडेट दिनेछु है त। यहाँनिर हामी तिनजना छौँ ल, र जोडिरहनुहोस्, इन्जोय लिनुहोस् है त। हामी मजाले नुहाउनेछौँ है। ए, यहाँ छ दुईजना, हेलो इमरान र रोहित, हेलो। अब चाहिँ हुन्छ, ओइ भगाउँछ है यहाँ पस्यौँ त। खोला त निकै ठुलो रहेछ, साइडमा बसेर खेल्नुपर्छ। यो डल्लै डल्लेको पानीमा हुन्छ, बगाउँछ नि मुल्कमा हुन्छ। हेर खोला ठुलो छ, यहाँ नुहाउनुपर्छ हो। यहाँ बग्नु चाहिँ मजा आउँछ यहाँबाट। हामी मजा आउँछ देख्यो। ओइ बगाउँछ है भाइ, मुल्कापट्टि नजाए भाइ। आम्मामा, केटाहरू पसिरहेछ। कतिको मजा आयो?
मजा आयो।
मजा?
जाडो चाहिँ बेसी।
जाडो बेसी?
बेसी।
कस्तो भयो? मजा आयो?
मजा आयो नकल।
के खाएको त्यति जाडो चाहिँ? ल है, एकदमै मजा आइरहेछ नुहाउनु। यहाँ चाहिँ एकदम यो जग्गा नुहाउनुको लागि दामी छ नि त क्या। खोला चाहिँ दामी भएको छ बढेर होइन, र यहाँमा आउँदाखेरि पनि दामी देख्छ नि त। यो रोड कहाँ जाने भन्दाखेरि लाभा कोलाखाम जाने रोड हो यो उँभो। यो टक्कै जाने चाहिँ कोलाखाम लाभा जान्छ होइन यो रोडहरू। अनि यता चाहिँ हामी जुनपट्टि जाँदैछौँ त्यो साइड हो हाम्रो रिनक बजार लिङ्से जाने बाटो। ए हाम्रो सुगम दा। ओ गधा यत्रो यस्तो यस्तो ह्यान्डसम मान्छे छ अन्त। ठिकै हुन्छ। कतिको मजा आयो?
मजा आयो नि।
बबाल?
मजा आयो।
ओइ रोहित, कतिको मजा आयो?
मजा आयो, तर जाडो बेसी।
हँ? जाडो? अब यो हाम्रो एरिया चाहिँ अलिकति चिसो त चिसै जग्गा हो, किन भन्दाखेरि त्यस्तो औल पनि होइन, त्यस्तो लेक पनि होइन, त्यही कारणले गर्दाखेरि यहाँनिर यो पानीहरू चिसै छ क्या। फेरि यो पानी कहाँबाट आएको भन्दाखेरि नौडाबाट आउँछ, नौडा होइन, नौडाको सिरो। मनपाको अलिअलि सुप खाइयो हामीले। खायो कि खाएन केटा?
खायो, खायो।
हो।
मुत पनि खायो होला। मुत पनि खायो होला। हग्यो पनि होला। मुत पनि खायो होला। हग्यो पनि होला।
ल है त, मसँग जोडिरहनुहोस्, म तपाईँलाई घरतर्फ लानेछु। र हामी चाहिँ भोलिदेखि चाहिँ फेरि स्कुल फर्किँदैछौँ है। र गाउँ छिरेको चाहिँ 2 दिन जस्तो भयो। र है त, यहाँदेखि उता हेरौँ। योदेखि हाम्रो गाउँ आइपुग्यौँ। लगभग खोलाबाट हामीलाई यहाँ आइपुग्न 3 मिनट बराबरमा आइपुग्छौँ।
र केटाहरू नुहाएको चाहिँ कति भएको थियो? केटाहरू नुहाइ पठाए, सासुट्टै सासुट्टै नुहाइ पठाएर त केटा हो पानी पो पर्नु थाल्यो त फेरि। केटाहरूको मैला बगाइ पठाएर त फेरि दिन बिग्रियो त हो। केटाहरू नुहाएको थियो जस्तो लागेन त म। र है आयो फेरि पानी पर्नु थाल्यो। हेर है, सिमसिमे पानी परेछ। हाम्रो यो केटाको भुँडी घटाउँछु भन्छ, भुँडी लागेको अरे। अब चाहिँ भुँडी नघटाइ, यहाँबाट बेसी घटाइ फेरि अर्को हुन्छ नि। ठिकै छ त यतिको। मेरो भुँडी लागेछ, भुँडी घटाउँछु भन्छ केटाले त। अब चाहिँ घटाउनु हुँदैन है, घटायो भने त फेरि अर्कै देख्छ नि हौ है। यस्तो खालको क्या नक्सा मात्रै हुन्छ। रोहित आउँदैछ भन्दाखेरि त चाहिँ नक्सा मात्रै आइरहेको नि। त्यस्तो हुन्छ, घटाउनु हुँदैन। ल त घर आइपुग्ने अब।